नमस्ते सबैजनालाई, स्वागत छ यस युट्युब च्यानलमा। आजको विषयवस्तु रहेको छ रिसलाई कसरी नियन्त्रण गर्ने। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब लागौँ आजको प्रसङ्गतिर। यो रिस भन्ने शब्द आफैमा एकदमै नराम्रो छ। यो रिसबाट हामी कसैलाई पनि फाइदा पुग्दैन, हामी सबैलाई बेफाइदै बेफाइदा छ। त्यसकारण यस्तो रिसलाई हामीले पालेर राख्नु हुँदैन, अर्थात् हामीले रिस उठ्न दिनु नै हुँदैन। तर यति भन्दै गर्दा रिसलाई निर्मूलै पारेर यसरी हामी नियन्त्रणै गर्न सक्छौँ भन्ने त मलाई सोच्दैन। तर पनि रिसलाई जति सक्यो हामी एकदमै कम गर्न चाहिँ सक्छौँ, नियन्त्रण गर्न चाहिँ सक्छौँ। त्यसैले हामीले हामीलाई उठेको रिसलाई कसरी नियन्त्रण गर्ने त भन्ने कुरामा मैले आफूले बुझेका कुराहरू केही यहाँ राख्न गइरहेको छु। सबैभन्दा पहिला त हामीले आफैले आफैलाई कन्ट्रोल गर्न सक्नुपर्छ। हामीले आफ्नो मनलाई कन्ट्रोल गर्न सकेनौँ भने, आफ्नो विचारलाई कन्ट्रोल गर्न सकेनौँ भने यो रिस उठिरहेको छ। त्यसकारण पहिलो कुरा भनेको त हामी आफैले आफैलाई कन्ट्रोल गर्न सक्यौँ भने रिस पनि स्वतः कन्ट्रोल भएर जान सक्छ। त्यस्तै गरेर हामीले अलि नसाजन्य पदार्थहरू पिएका छौँ भने पनि हामीलाई अलि बढी रिस उठ्न सक्छ। त्यसले गर्दा यो नसाजन्य कुनै पनि चिजहरू, अब एउटा रक्सीकै उदाहरण दिउँ न, रक्सी पिएर घरमा गएर केटाकेटीहरूसँग चाहिँ झगडा गर्ने अथवा जोइ छोराछोरीहरूसँग झगडा गर्ने अनि निहुँ खोज्ने, अब त्यस्तो किसिमको अवस्था आयो भने अब त्यहाँनिर चाहिँ रिस धेरै अगाडिसम्म बढ्न सक्छ, त्यसबाट अप्रिय घटनाहरू घट्न सक्छन्। त्यसले गर्दाखेरि यस्ता नसाजन्य पदार्थहरू हामीले चाहिँ प्रयोगमा ल्याउनु नै हुँदैन। सकभर छोड्यो भने रिसलाई चाहिँ नियन्त्रण गर्न सकिन्छ। त्यस्तै जहाँ हामी जुन चिजले रिसाइरहेका छौँ नि, त्यो ठाउँलाई हामीले छोडेर ठाउँ चाहिँ बदल्नुपर्छ। जो ठाउँमा हामीलाई रिस उठिरहेको छ त्यो ठाउँबाट हामी निस्केर हिँड्नुपर्छ र अर्को कुनै शान्त ठाउँमा गएर बस्यो भने हाम्रो रिस केहीसम्म भए पनि, केही हदसम्म भए पनि न्यूनीकरण गर्न सकिन्छ। त्यसले गर्दाखेरि हामीलाई जे चिजले रिस उठाइरहेको छ त्यो चिजको बारेमा हामीले बुझ्नु पनि जरुरी छ। फेरि हामी के कारणले चाहिँ रिसाइरहेका छौँ त, त्यो रिस उठ्नुको कारण के हो, त्यसको जरो पत्ता लगाउनुपर्छ र जरो पत्ता लगाइसकेपछि त्यसको समाधानतिर लाग्यौँ भने हामीलाई रिस अलिकति कम उठ्न सक्छ अथवा रिस अलिकति नियन्त्रण हुन सक्छ। त्यस्तै गरेर हामीहरू जुन रिसाइरहेको अवस्था छ त्यो रिसाइरहेको अवस्थामा हामीहरूले के गर्न सक्छौँ त भन्दाखेरि अलिकति सङ्गीततिर चासो दियौँ भने सङ्गीतबाट पनि हामीलाई केही शान्ति मिल्न सक्छ। त्यसले गर्दाखेरि हामी सङ्गीततिर लाग्नुपर्ने देखिन्छ र त्यो समयमा हामी सङ्गीततिर लाग्नुपर्छ। त्यस्तै गरेर लामो श्वास, गहिरो श्वास भन्छ, लामो श्वास लिने र फ्याँक्ने गरेमा पनि हाम्रो रिस केही हदसम्म भए पनि कन्ट्रोल हुन सक्छ। त्यस्तै गरेर हामी कसैलाई माफी दिन लायक छौँ अथवा माफी दिने अवस्थामा छौँ, त्यस्तो अवस्थामा छौँ भने पनि हामी आफू असल मान्छे बन्नको लागि, अलि गतिलो मान्छे बन्नको लागि, हामीले चाहिँ राम्रो मान्छे बन्नको लागि हामी कसैलाई माफी दिन चाहिँ तयार भयौँ भने पनि हाम्रो रिस केहीसम्म भए पनि, अलिकति भए पनि कम हुन सक्छ। त्यसले गर्दाखेरि कसरी कम गर्न सकिन्छ त हाम्रो रिसलाई भन्ने कुरा हो। अनि त्यस्तै हामी ध्यानमा अभ्यास गऱ्यौँ भने, अलिकति ध्यानमा चाहिँ अभ्यास गर्ने हाम्रो बानी बस्ने हो भने रिस स्वतः कन्ट्रोल भएर जान्छ। दिन प्रतिदिन हाम्रो अभ्यास ध्यानतिर गयो भने त्यसबाट पनि के हुन्छ त भन्दाखेरि हाम्रो रिसमा धेरैभन्दा धेरै कमी आउन सक्छ। त्यसकारण हामीहरूले अन्य कुराहरूमा फेरि के गर्नु पर्यो त भन्दाखेरि सकारात्मक सोच राख्नु पर्यो। सबैजनाले राम्रो राम्रो कुराहरू सोच्ने अनि आएर चाहिँ राम्रो राम्रो शब्दहरू मात्रै बोल्ने र सोचलाई अलिकति सकारात्मक र अग्रगामी गरायौँ भने हामीहरूलाई रिस त्यति नउठ्न सक्छ। त्यसले गर्दाखेरि मैले जाने बुझेका यो रिस कन्ट्रोल गर्ने अथवा रिसलाई नियन्त्रण गर्ने उपायहरू।
भने सकभर हजुरहरूलाई पनि त्यत्तिको रिस उठ्छ भने यी उपायहरू अपनाएर हजुरहरूको रिसलाई कन्ट्रोल गर्न सक्नुहुनेछ भन्ने मैले आशा लिएको छु। भिडियो कस्तो लाग्यो? भिडियो हेरिसकेपछि यदि सब्सक्राइब गर्नुभएको छैन हाम्रो च्यानललाई भने सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद, नमस्ते।